हेलो सेवारो दर्शन नमस्ते। म चाहिँ आज यता न्यु रिग्गाईबाट त मालिया सी साइडसम्म गएको एउटा भ्लग चाहिँ बनाएर राखिराखेको छु। म चाहिँ प्रायः जसो जहिले पनि पब्लिक बस चढेर हिँड्छु होइन, त्यही भएर पब्लिक बसको चाहिँ पछाडि एकदम लास्ट सिटमा गएर बसेर लिएको भ्युजहरू छ। भरै तल सी साइडमा पुगेपछि चाहिँ बोलेरै लगाएको छु। यहाँ बिचमा चाहिँ अब अलिकति गाडीको डिस्टर्ब पनि थियो अनि मान्छेहरू पनि साइड साइडमा एकदम खचाखच थियो, फ्राइडे भएकोले गर्दा होला। र पनि भ्युज लिन चाहिँ अलिकति सजिलै भएको थियो। लास्ट सिटमा बसेको थिएँ अनि छेउमा त्यो झ्यालमा बसिराखेको थिएँ, त्यही भएर चाहिँ अलिकति सजिलो भएको थियो। बोल्दा बोल्दै र भ्युज लिँदा लिँदै म चाहिँ पर के अरे त्यो के पो भन्छ हौ उसको नाम पनि कस्तो अहिले ठ्याक्कै नभएको, लुलु हाइपरमा पुग्न आँटिसकेको रहेछ त्यसको लाइनमा सुवेकदेखि उता। अनि यसलाई सुवेक नै भन्छ जस्तो लाग्यो मलाई एक्ज्याक्टली चाहिँ। अब हिँड्नु चाहिँ यहीबाट हिँडिन्छ, त्यही सुवेक तेर्सो बाटै जस्तो लाग्छ होइन। अनि अब त्यहाँदेखि उता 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 जाँदाखेरि त्यता अब लुलु यो मासतिरको लाइनहरू देखिनेहरू चाहिँ सबै त्यो लुलुको लाइनहरू हो। अब त्यहाँदेखि उता गएपछि चाहिँ बाटो छुट्टिने ठाउँ हुन्छ एउटा, त्यो चौबाटोदेखि चाहिँ एउटा उता महाबुला साइडतिर जान्छ, एउटा यता सिटीतिर जान्छ, एउटा यता हाम्रो रिग्गाईतिर पनि आउँछ, अनि एउटा चाहिँ उता फरवानिया साइडतिर जान्छ। त्यहाँबाट चाहिँ उता नागिसक्यो कि कता, ए यो त एभिन्युजको के अरे ऊ बाटो पो आएको रहेछ, एभिन्युजको क्रस ब्रिज मात्रै रहेछ। अब चाहिँ रहेछ लुलुको त्यो मेन यो तेर्सो बाटो चाहिँ, यो लाइनदेखि उता छिरेपछि चाहिँ लुलुको बाटो हुन्छ होइन। यहाँ यसरी स्काई ब्रिजहरू, स्काई फ्लाइओभरहरू बनाइदिएको हुन्छ मान्छेले बाटो काट्न सजिलो होस् भनेर। अनि त्यहाँ बस पार्कहरू त्यसरी नै बनाइदिएको छ। यो चाहिँ लाइन हो एक्चुअली त्यो लुलुको लाइन भनेर चिन्नु चाहिँ यहाँ यो लाइनमा चाहिँ यो लुलुको लाइनहरू देखिने गर्ने माथि देखिसकिएको छ। त्यहाँ एम म्याकडोनल्ड्स पनि देखिएको छ, लुलु पनि देखिएको छ। अब त्यहाँ मान्छेहरू झर्ने गर्ने ठाउँ छ, त्यहाँ लुलुमा काम गर्ने त्यो मलतिर त्यो सपिङ सेन्टरतिर काम गर्नेहरू यहाँ झर्छन्, कोही सपिङ गर्नेहरू पनि त्यहीँ आउँछन् होइन। अनि त्यहाँदेखि परतिर चाहिँ उयो पनि छ, ट्राफिक लाइट पनि छ। अब कति बेला आउनुहुन्छ अनि हिँड्छ। अब यहाँदेखि उता त्यो उतापट्टि जाने गाडीहरू चाहिँ उता फरवानियातिर साइडतिर जाने हो। त्यहाँदेखि यता छुटेर जाने चाहिँ अब म त्यहाँ अहिले देखाउँछु ल, भन्छु ल। यहाँ पनि धेरैचोटि हामी त सपिङ गर्न गएको थियौँ। धेरै सामानहरू यहाँभित्र नासेर छ, अल नासेरको सामानहरू चाहिँ एकदम राम्रै लाग्छ मलाई। त्यहाँ किनेको जुत्ताहरू के केहरू धेरैसम्म टिक्थ्यो, टिकेको छ पनि। अनि तर आज चाहिँ म सिसानी यहाँदेखि यता जाने चाहिँ फरवानिया जाने, यता चाहिँ तिर जाने हो, महाबुला साइडतिर। म त ब्रिज काटिसकेको छु क्या हो, ब्रिज पनि काटेर ए यहाँ आएछु भल। यहाँदेखि तल चाहिँ सिटी लागेको, यो उता फाइल साइडतिरबाट आउने गाडीहरू यहाँदेखि यता जोडिएर तल जान्छन्। अब यहाँदेखि यता चाहिँ यार्मुक साइडतिर भन्छ, यार्मुक भनेको यही एरियालाई भन्छ जस्तो लाग्यो मलाई। त्यहाँ यार्मुक स्टेसन भनेको यही होला, बस स्टेसन। अब हामी चाहिँ लागेको तल सिटीतिरै। अब मालिया पुग्नलाई कति नै लाग्दैन यहाँदेखि उता चाहिँ। यो ठाउँहरू देख्दाखेरि त गाना पो गाउन मन लागेको जस्तो, ओह्राली लागेको भनेर गाउनु पनि कता गाउनु बिचरा, फेरि मेरो ब्लगमा भरे कपिराइट हान्छन् होला होइन। आफैले आफ्नै भोइसबाट भन्दा त नलाग्नु पर्ने हो, त्यही भएर केही छैन। अब अगाडि बढिराखेका छौँ, गइराखेका छौँ। अब एकछिनमा म अब मालिया पुग्न आँटि नै सकेको छु होइन। मालिया अब पुगिहाल्यो भन्दा नि भयो। म चाहिँ एकैछिनमा ओर्लिने ठाउँमा आइपुग्न आँटेको छु है। ल त साथी हो, यस्तै छ।
ओर्लिने ठाउँमा चाहिँ बाटो के अरे त्यो अलि अप्ठ्यारो हुन्छ र मैले मोबाइल चाहिँ गोजीमा लगाएको छु है साथी, ब्यागमा लगाइराखेको छु। मेरो क्यामेरालाई चाहिँ ब्यागमा लगाइराखेको, ब्यागमा लाएर अब एकछिनमा झर्ने बेलामा अलिक सजिलो हुन्छ भनेर है साथी।
बड़ा दूर है। वही 5 मिनट ज्यादा। ये क्या बोले भाई?
मैले चाहिँ इयरफोन त्यो के भन्छ सस्तो खालको इयरफोन किनेको छु त्यो मोबाइलको लागि, त्यो चाहिँ के अरे भोइस रेकर्ड गर्दाखेरि पनि युज गरेको थिएँ। त्यसले चाहिँ नसक्दो रहेछ क्यामेरामा उ गर्नु, राम्रोसँग रेकर्ड गर्दिनँ, त्यही भएर अलिकति क्लियर आएको छैन भोइस चाहिँ। मालियाको मेन यो फ्लाइओभर स्काई ब्रिज चाहिँ यही हो। यहीबाट मान्छेहरूले चाहिँ यता र उता वारिपारि ओहोरदोहोर गर्ने गरिन्छ। पहिला चाहिँ यो बनेको थिएन, अनि मुनिबाटै त्यो गाडीको रोडबाटै ट्राफिक बसेर वारपार गराउँथ्यो। अहिले यो 1-2 वर्ष भयो, अहिले चाहिँ यो फ्लाइओभर स्काई ब्रिज बनाइदिएको छ। यात्रुहरूलाई चाहिँ एकदम सजिलो भएको छ, तर पर पुगिन्छ पुग्नु चाहिँ, यता पनि यता पर पुगिन्छ, देख्न सक्नुहुन्छ। अहिले त्यहाँ मैले स्काई ब्रिजमा हिँड्दाखेरि देखेको थिएँ पान खाएर एकदम थुकेकोहरू पनि भेटिएको छ। अब कसले गर्यो के गर्यो देखिँदैन होइन, देखेर अनि अब त्यस्तै होला नि यिनीहरूको बानी। यहाँ अहिले फोहोर फोहोर पनि रहेछ, हेर्न सक्नुहुन्छ है। यहाँ त्यहाँ के भन्छ बारको छेउमा रातै थुकिराखेको छ सबै पान खाएर, यस्तै छ। यहाँदेखि यता चाहिँ राम्रै देखिन्छ, भ्युज पनि राम्रो छ होइन। यहाँ चाहिँ हामी यताबाट आउँछौँ, यो चिटिकै साइड फरवाना साइडबाट, उता फाइलको उता अर्को साइडबाट आउनेहरू यताबाट आइन्छ होइन। त्यहाँदेखि अब यहाँदेखि उता गएपछि म चाहिँ सी साइडतिरै लागिराखेको छु। अनि यहाँनिर अब मान्छेहरू आउने, टिकटकहरू बनाउने ओर्ने एकदम धेरै भइराखेको हुन्छ। अहिले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ उता मुर्गापतिर जाने बाटो हो होइन। त्यहाँदेखि उता चाहिँ मुर्गापतिर उता जाने छिरी जान्छ। अनि उता के भन्छ अर्कोपट्टि हवाली अनि के अरे उसको नाम सल्मियातिर जाँदा पनि त्यही उताकै बाटोहरूतिर जान्छ। अनि यो चाहिँ मेन बस स्टेसन हो मालियाको, केपिटिसीको। तर अर्को बसहरूको चाहिँ पहिला मासतिर थियो, अहिले चाहिँ के यहाँ बनाएको छ। पहिला चाहिँ त्यहाँ मासतिर मुर्गामा थियो, अहिले चाहिँ यहाँतिर बनाएको छ होइन। अनि अब अहिले म एक्लै हिँडिराखेको छु, अब एक्लै बोलिराखेको छु होइन। मान्छेले पनि भन्छन् होला यो एक्लै के खालको भुतभुताउँदै हिँडेको छ भनेर भनिराख्यो होला। अब हिँडिराखेको छु अहिले एकछिनमा म यहाँनिर पुगेपछि यतापट्टि साइडतिरबाट त के भन्छ उयो देखाउँछु। यो मेनतिर भरे म फर्किँदा पनि यही बस स्टेसनबाट यता रिगाईतिर फर्किने हो। यो चाहिँ मेन जङ्सन हो, मेन बस स्टेसन हो यहाँको। अनि त्यहाँदेखि अब म चाहिँ पुलमा हिँड्दै हिँड्दै अलिअलि भिडियो ब्लग बनाउँदै बनाउँदै अब हिँडेको। अब यहाँदेखि तल झरेपछि अब यता छेउमा पुगिन्छ। छेउमा पुगेर यतापट्टि चाहिँ यहाँ चाहिँ एकदम पहिला पहिला अब हामी नयाँ नयाँ हुँदाखेरि चाहिँ कहाँ जाने, मालिया जाने, के गर्ने भन्दाखेरि ग्रान्ड हाइपर जाने। पहिला पहिला चाहिँ यहाँ यो ग्रान्ड हाइपरमा एकदम के भन्छ सपिङ गरिन्थ्यो। यहाँनिर चाहिँ उही हो मेन कुरो चाहिँ। त्यहाँदेखि चाहिँ एकदम सामानहरू किनेर ल्यान्थ्यो, खानेकुरा हरेक कुरा यहाँ गयो, यहाँबाट किनेर अनि हामी लिएर जान्थ्यौँ। अनि मान्छेहरूलाई भेट्नु पर्यो भने कहाँ हो भन्दाखेरि ल त्यहाँ मालियाको ग्रान्ड हाइपर अगाडि भेटौँ न त भनेर मान्छेहरूसँग हामी भेटघाट गर्थ्यौँ। अब नयाँ नयाँ साथीहरू, अब गाउँतिरको साथीहरूसँग भेटघाट गर्नु पर्यो र सिटीतिर आएर नजिक हुने भयो भने चाहिँ यहाँतिर भेट गरेर हामी फर्किन्थ्यौँ, छुट्टिन्थ्यौँ। अनि यहाँदेखि यतापट्टि चाहिँ त्यो अघि बस रोकेको छेउतिर चाहिँ उयो छ, केएफसी छ, त्यहाँ केपिटिसी लेखेकोमा त्यहाँ केएफसी छ होइन। केएफसी चाहिँ खाएर कहिलेकाहीँ छुट्टिने गरिन्थ्यो। ल कुरा यही हो। अब म चाहिँ ल यहाँनिर देख्न सक्नुहुन्छ, ऊ यो चाहिँ पानासोनिक टावर भनेको त्यही हो होइन। अनि यता चाहिँ अब यो ली रोयल होटलको उयो के भन्छ होटल पनि यहीँ छ। अनि अब म चाहिँ एक्लै हिँड्दै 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 जाँदैछु। यहाँदेखि यता गएपछि यता एउटा बाटो काटेर अनि फेरि उता बाटो काटेपछि बल्ल सी साइड पुगिन्छ। अब सी साइडतिर म चाहिँ हानिएको छु। मेरो अब त्यहाँ आज सपिङ गर्ने कुनै पनि उयो छैन। सपिङ गर्नुको लागि म आएको होइन, म चाहिँ अलिकति घुम्नुको लागि, फ्रेस हुनको लागि आएको। त्यही भएर म चाहिँ अब एकैचोटि सिधै समुद्रतिर हानिएको छु है साथी हो। यस्तै छ जिन्दगी है। म चाहिँ सानो सानो कुरामै खुसी हुने होइन, अनि त्यहाँदेखि धेरै ठुलो रहर पनि बोकेर हिँड्ने मान्छे छुइनँ। अब धेरै ठुलो रहरहरू पनि छैन, त्यही सानो सानो कुरामै आफ्नै कुरामा रमाएर हिँड्ने, त्यही भएर होला म चाहिँ अब हिँडेको छु। अब यतातिर एक्लै एक्लै हिँडिरहेको छु, उतातिर हेरौँ, बाटोतिर हेर्दैछौँ। ल हेर्नुहोस् यहाँ अब यस्तो पनि छ होइन। मैले क्यामेरा पनि अलि लामो बनाउँदैछु। अब यहाँदेखि यता गएपछि हेरौँ बाटो काट्नुलाई होइन, बाटो पनि यतातिर होला, यतातिर चाहिँ होला हौ सायद, बाटो यता जस्तो लाग्यो। अनि अब म चाहिँ अगाडि बढिराखेको छु साथी हो। यही हो है, अब यहाँ खासै केही पनि छैन, तर पनि यसो अब आफैले खोजी नीति गरेर म त अर्को रङ बाटो पो हिँड्दो रहेछु क्या हो, होइन सिधै बाटो हो। म बाटो काटेर अब सिधै हिँडिराखेको छु, गइराखेको छु।
Hello, how are you? यो त काम गर्ने हेलो ब्रदर भनिरहेको छ होइन। अहिले चाहिँ म अब यहाँ एक्लै हेलो दिसितमै होइन, यो चाहिँ के भन्नु, एक्लै पनि हिँडेको छ, पागल पागल भनेर भनिराख्यो होला। धेरै पछि भयो म यहाँ नआएको त जमाना भएको थियो, तर आज चाहिँ धेरै पछि एक्लै आएर हिँडिराखेको छु। अब यहाँदेखि यता कता भयो जाने बाटो पनि म त बिर्सिँदैछु, बिर्सेँ भने उताबाट बाटो काटेर उता जानुपर्छ भन्ने कुरा चाहिँ अलिअलि थाहा छ होइन। म रङ साइडबाट हिँड्दै रहेछु हिँडे पनि, अरूले के भन्छ राइट साइडबाट हिँड्नुपर्छ यहाँ चाहिँ, त्यसैले गर्दाखेरि म चाहिँ अब राइट साइडबाट हिँड्ने भनेर हिँडिरहेको छु है साथी हो। ल हेरौँ त, अब एक्लै पनि यसरी आफ्नो छुट्टीलाई चाहिँ युटिलाइज गर्न सकिँदो रहेछ होइन, अरू त त्यस्तै हो। ल घामले टक्क मेरो अनुहारमा चाहिँ परेको छ, म चाहिँ यहाँनिर हेरौँ कस्तो टक्क पारेर म क्यामेरा उतापट्टि घुमाइदिन्छु है। अब साथी हो, म चाहिँ यता जाँदैछु होइन। किन लक अटोमेटिक गएछ क्या हो, लक चाहिँ नगरौँ न हौ, लक नभइदेऊ न हौ क्यामेरा। प्रिय यहाँ बाटो काट्ने ठाउँ चाहिँ मैले ए ऊ यहाँ ब्रिज रहेछ त, मलाई थाहा थिएन, धेरै पछि आएको होइन, अलि नौलो नौलो जस्तो पो भइएछ त। हो त नि, यहाँ ब्रिज थियो त नि पहिल्यै, पहिला हामी आउँदा त्यति थिएन होला। त्यही भएर यताबाट मान्छेहरू हिँड्दो रहेछ, म चाहिँ यताबाट हिँडिरहेको छु होइन। अब मलाई फोकसवाला चाहिएन, नन फोकसवाला हो, म नर्मल्ली होइन यत्तिकै हिँडिरहेको मात्रै बनाउने हो। अब यहाँको सी साइड जाउँ, त्यहाँदेखि उता तल पनि बाटो काट्नुपर्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ कस्तो छ हेरौँ। आज चाहिँ मालियाको सी साइड चाहिँ म एक्लै आएको है साथी हो। यहाँ घाम लागेर हेर्नु त, घाम तन्तन पुगेर कस्तो। अन्त हामी फेरि सस्तो खालको बनाउने हो नि त। म रुबा दिनारमा गाडी चढेर आएको, आज फेरि कस्तो भयो भने ठ्याक्कै रुमबाट निस्केर यता बाटो काट्ने बेलामा त्यहाँ राउन्ड बोर्डमा चाहिँ बस यता आउने चाहिँ ठ्याक्कै लागिरहेको रहेछ। नत्र एकचोटि मिस भयो भने त यहाँ त आधी घन्टा गाडी पर्खेर बस्नु पर्थ्यो त्यहाँ त मैले। अनि ठ्याक्क हेरेँ रहेछ, ठ्याक्क 12 नम्बर आएर बसिरहेको रहेछ कि। तपाईँहरू चाहिँ माथि रिगाई माथि जेलिपतिरबाट यतातिर के भन्छ सिटीमा आउनुहुन्छ भने, कुवेत सिटी आउनुहुन्छ भने 12 नम्बर बस चढेर आउनुपर्ने हुन्छ। यहाँ त भर्खरको भर्खर गाडी त एक्सिडेन्ट भयो जस्तो छ है, पछाडिको चुकै गएछ बिचरा कसको हो। अब हामीले उनीहरूको त्यो गर्ने प्राइभेसीलाई ओपन अप गर्ने कुरा नि भएन। अनि म चाहिँ यहाँ बाटो काट्नुलाई यो ब्रिजबाट हामी चाहिँ बाटो काटेर तल जानेछौँ होइन। तर त्यसको लागि बाटो काट्नुको लागि चाहिँ म यता हिँड्दैछु। यहाँदेखि यता हिँडेर बाटो काटेर तल गएर बसेर म चाहिँ आज मेरो टार्गेट चाहिँ साँझसम्म, भरे साँझसम्म चाहिँ यतै एकछिन बसेर होइन, नाइट भ्यू, नाइटको हल्का होइन, नाइटभन्दा पनि भनौँ सनसेटको भ्यू लिएर चाहिँ बनाएर चाहिँ फर्किने मेरो प्लान छ होइन। यहाँ त तारबारहरू पनि लगाएको रहेछ, यो चाहिँ के हो मलाई पनि थाहा छैन है। पुरा आर्मीहरूको बेस तरिकाले बनाएको रहेछ, आर्मीहरूको होइन पुलिसको गाडीहरू पनि रहेछ, सायद पुलिसकै के हुनुपर्छ यहाँ, मलाई थाहा चाहिँ छैन होइन। तर मेरो अब उनीहरूसँग केही कुरै छैन। म चाहिँ बाटो काट्नुलाई चाहिँ एकछिन यहाँ यसरी सिँढीहरू चढ्छु होइन। यहाँ यसरी बनाइदिएको हुन्छ यहाँको चाहिँ। अब म पनि यहाँ धेरै भयो नआएको होइन, र पनि यस बाटो काट्नलाई यस्तो बनाइदिएको रहेछ, धेरै खुसी लाग्यो। अब अहिलेलाई यो सुवेक पुलिस स्टेसन रहेछ, म त थाहा थिएन, अहिले चाहिँ त्यहाँ लेखेको पढिरहेको छु। यहाँ चाहिँ पुलिस स्टेसन रहेछ। ओहो, सनसेट त ठ्याक्कै आँखामै पर्ने तरिकाले बनाएको रहेछ। यहाँ चाहिँ हेर्नु मान्छेहरू पुरा सिसाइडबाट फर्केर आउनु जाने। यहाँको सनसेट चाहिँ एकदम लाइट एकदम ठिक छ होइन। सबै मान्छेहरू चाहिँ अब आफ्नो आफ्नो पाराले हिँडिरहेछन्। यहाँदेखि यता चाहिँ मुर्गा साइडतिर, सालमी साइडतिर जाने बाटो, यहाँदेखि यता चाहिँ उता हाम्रो रिगाई साइडतिरबाट फरवानीहरूबाट साइडबाट आउने त्यही हो। अनि यो चाहिँ यस्तो छ है। यो गाडीको आवाज सुन्नु होला। तर यहाँ त ब्रिज पनि उच्च न उच्च ठाउँमा बनाइदिएको रहेछ र पक्की पनि रहेछ, त्यति डर लाग्दैन। माथि हामी बस्ने उसको ब्रिजको छेउमा त त्यो उसमा बनाइदिएको छ, त्यो पुल पनि धेरै स्पिडमा गाडी आयो भने त लिरिक लिरिक हल्लिन्छ कि भन्ने तरिकाले डर भइराखेको हुन्छ होइन। ल अब यो जाबर ब्रिज भनेको चाहिँ कहाँबाट देखिन्छ भने यहाँबाट ठ्याक्कै देखिने रहेछ। जाबर ब्रिज चाहिँ ऊ परबाट छ होइन। अनि यहाँदेखि तल अब म जाने ठाउँ चाहिँ तल देख्न सक्नुहुन्छ। म चाहिँ यहाँदेखि यता ओह्रालो झरेको, बाटो पनि काटियो। यति भएपछि अब ब्रिज बनाइदिएको छ सजिलै तरिकाले, केही ब्रिज बनाएपछि सजिलै तरिकाले बाटो त काट्ने भइहाल्यो। यहाँ चाहिँ सबै आफ्नो आफ्नो पाराले कुदिराखेको हुँदो रहेछ, मलाई थाहा छैन त्यति होइन। त्यो भएर चाहिँ अब यहाँदेखि यताको भ्यू चाहिँ राम्रै देखिने रहेछ। ल कुवेततिरको यस्तै रहेछ भ्लगमा त अब अरू के नै देखिन्छ र होइन। नयाँ ठाउँहरू यसो एक्सप्लोर गर्ने हो भने अब मेरो चाहिँ डेस्टिनेसन भनेको उतातिर जाने हो। अब यहाँदेखि म उतातिर ल गाडी तले ड्रिफ्ट गर्दैछु। अब मेरै अगाडि पुरा स्टन्ट गरेर ड्रिफ्ट गरेर देखायो लगाउँछन् है मलाई फेरि। यहाँतिर यिनीहरू चाहिँ अलिकति इन्जोय गर्ने तरिकाले नै आइराखेको हुन्छ। मैले चाहिँ क्यामेरा घटाइदिएको है। भेटोले धरै स्टन्ट देखाएर गयो त अनि स्वाइँ स्वाइँ पारेर है।
ल मलाई पनि यतातिर हेरौँ त, म कसरी हिँडिरहेको छु होइन। म बोल्दा बोल्दै मैलाई यहाँ घाँटी सुकिसक्यो कि अब अहिले पानी पिउने कुरा नै छैन होइन, पानी पिउने कुरा नै हुँदैन यस्तो बेलामा। अब भनेको जाने हो, घुम्ने हो, हेर्ने हो, अनि त्यहाँदेखि फर्केर रुममा पुगेपछि बल्ल खाने होइन। रुममा पुगिराख्नु पर्दैन, यहाँको ठ्याक्कै 5:50तिर होला सायद खान मिल्ने, मलाई त्यति चाहिँ थाहा छैन, तर मलाई यति चाहिँ थाहा छ 5:50मा चाहिँ यिनीहरूले खान्छ। यहाँको 5:50तिरमा चाहिँ खाइराखेको हुन्छ हाम्रो उता रेस्टुरेन्ट लाइनतिर, त्यही भएर त्यतिमा चाहिँ खाइन्छ। केही छैन, म तल घुम्छु होइन, यताउता बस्छु, हेर्छु। ल हेर्नुहोस् त यहाँको सनसेट कस्तो मजाले आँखामा परेको छ, ट्याक्क पारेर। मेरो भएको पोतोहरू पनि सबै देखाएको होला है, देखाउनुहोस् त्यस्तै हो, हेर्नुहोस्। अब भएको कुराले ढाँट्ने छेक्ने कुरा नै हुँदैन। ल यहाँको सनसेट चाहिँ टक्क माथिबाट घाम छ, मुनि समुद्रमा पनि परिरहेछ, आँखामा पुरा के अरे गरिरहेछ, टल्किरहेछ। अनि यहाँदेखि बाटो काट्ने ठाउँ चाहिँ यता हो, तर गाडी चाहिँ निकै धेरै नै आउँदो रहेछ नि। बाटो काट्नुलाई चाहिँ बनाइदिएर रहेन रहेछ है यिनीहरूले चाहिँ। तर यो गाडीहरूको पछाडिबाट गयो भने चाहिँ सायद मैले बाटो काट्छु होइन। यहाँ चाहिँ यति बाक्लो तरिकाले गाडी आउँदो रहेछ उता हाम्रोतिर जस्तो। हाम्रोतिर भनेको माथि म बसेको ठाउँतिर हो होइन, हाम्रोतिर भन्दाखेरि नेपालतिर सम्झिने हुन्छ होला। अहिले चाहिँ स्पेसली सनसेट भइसकेको छ, मैले खोजेको वेदर पनि यही थियो होइन। म अहिले यस्तै ठ्याक्कै यस्तै क्लाइमेट वेदर भएकोमा आइपुगेको छु। अब म चाहिँ यो गाडी, कालो गाडीको पछाडिबाट चाहिँ बाटो काट्छु, अरू गाडीहरू धेरै आइराखेका छन् होइन। मेरो चाहिँ काम तमाम, म यता आइपुगिसकेँ। अब यहाँदेखि हेरौँ, म पहिला आउँदा त खोइ कता कुन कुन साइडतिर पो आएको थिएँ, मैले त्यति याद गरेको छैन। र पनि अब यहाँ आयौँ। अब यहाँ अरू त केही नै छ, यो त्यत्तिकै हो होइन। समुद्र, स्पेसली समुद्रलाई नै फोकस गरेर आउने भयो, त्यही भएर चाहिँ ल अब समुद्र हेरौँ कतिले। ओहो यहाँ त समुद्रतिर पनि चिटिक्क हरियो के बनाएको रहेछ त ल होइन। समुद्रको भ्यू, समुद्रको पानी चाहिँ गनाउनु थालेको छ। पहिला पहिला हामी महाबुल्लातिर बस्दाखेरि चाहिँ हामीले चाहिँ यस्तोतिर गएर माछा मार्नु सक्थ्यौँ होइन। अब अहिले त यहाँ थाहा छैन पनि। मैले चाहिँ क्यामेरा मिलाएर छु, मेरो क्यामेरा कोल्टे कोल्टै भइरहेको छ जस्तो छ है। कुवेतको रिगाई टु मालिया होइन, मालिया चाहिँ मालियाको सी साइड। यहाँ मालियाको सी साइडमा चाहिँ सनसेट कस्तो मजाले दामी तरिकाले देख्नु भएको छ। मेरो चाहिँ आँखा पुरा खाइरहेको छ, तर मैले क्यामेरा चाहिँ टक्क घुमाइरहेको छु होइन। अनि यहाँदेखि अब उता उता उतासम्म ऊ पर देखिने ऊ चाहिँ ब्रिज चाहिँ जाबेर ब्रिज भन्छ होइन। यहाँनिर चाहिँ स्कुटरहरू पनि दिएर रहेछ। यहाँ घुमुन्जेललाई कति रुपियाँ तिरेर घुम्नुपर्ने होला त्यो मलाई थाहा छैन होइन। अनि म चाहिँ उ यो माथिबाट यताबाट छिरेर आएको हो। अब अहिले चाहिँ अब म यता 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 टारतिर म घुम्छु ओर्छु। अब साँझतिर हेर्नु पऱ्यो, अलिक साँझ भएपछि कस्तो हुन्छ यहाँतिर, लाइटहरू कतिको बल्छ के छ मलाई थाहा छैन। म चाहिँ धेरै पछि अब यहाँ आएको छु होइन। कहिलेकाहीँ त यस्तो भ्युज पनि हेरेर मजा ल्याउँ न हौ होइन। यहाँ त हरियै के भएर चाहिँ यस्तो हरियो, त्यो त फर्स्ट टाइम मैले त यस्तो देखेको है, यो हरियो पलाएको त्यस्तो यस्तो समुद्रको उसमा पनि हरियो हरियो लेउहरू पलाएको चाहिँ मैले धेरै पछि यो चाहिँ देखेको। पहिला पहिला म त्यति गर्दिनँ थिएँ, केयर गर्दिनँ थिएँ। ल यहाँ मैले भ्लग चाहिँ अब बन्द गर्नु पऱ्यो। यहाँ मेरो एउटा कल आयो होइन।